साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती फ्यामिली फुड च्यानलमा। म चाहिँ आज धरानको वार्ड नम्बर 14 स्थित विजयपुर मा आएको छु। आज चाहिँ यहाँ विशेष गरी चाहिँ आज फुलपातीको दिन हो, त्यही भएर चाहिँ म चाहिँ आज मठ मन्दिरतिर घुम्न आएको छु। यहाँ माथि चाहिँ दन्तकाली मन्दिर छ। दन्तकाली मन्दिरमा चाहिँ मानिसको धेरै भिडभाड हुन्छ, विभिन्न ठाउँबाट आउँछ। यो पूर्वको सुनसरी, मोरङ, झापा र धरानका धेरै मानिस भक्तजनहरू आउने गर्छ। फुलपाती विशेष भएको हुनाले म चाहिँ आज यता घुम्न आएको। तपाईँहरूलाई आज के कति म घुमघाम गरेर तपाईँहरूलाई भिडियो देखाउँछु, हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अहिले विजयपुरमा छु। अब म चाहिँ केही बेरमा उता दन्तकाली मन्दिरहरू जान्छु र अरू अरू पनि मन्दिरहरू घुम्छु। सबै कुराहरू तपाईँहरूलाई देखाउँछु म आजको यहाँको विजयपुरको गतिविधिहरू। म चाहिँ अब मन्दिरतर्फ लाग्दैछु। मन्दिरमा चाहिँ मेरो विचारमा धेरै नै भिडभाड होला जस्तो छ। अब चाहिँ यहाँदेखि उकालो छ माथितिर मन्दिर जाने। होटेलतिर पनि मानिसहरू टनाटन भरिपूर्णै देखिँदैछ बिहानैदेखि। अहिले चाहिँ 8 बज्न लागिसक्यो। मानिसहरू चाहिँ दन्तकाली भगवतीको चाहिँ दर्शन गरेर नि कतिजना त फर्किसक्दै हुनुहुन्छ है। अहो, बाटो त पुरै बिगारेको रहेछ। ल हेर्नुहोस्, आज राति धरानमा ठुलो न ठुलो पानी परेको थियो, त्यही भएर बाटो चाहिँ सबै बिगारेको रहेछ। ल हेर्नुहोस्, यता है फुलपाती बढाइ गरेर यहाँ चाहिँ खसिन काटिसक्नु भएछ है। यहाँनिरै फुलपाती बढाइ गरिसक्नु भएछ। यहाँनिर ल हेर्नुहोस् है, फुलपाती बढाइ गरेर चाहिँ काट्नु भएको रहेछ, बोको काट्नु भएको होला मेरो विचारमा चाहिँ। दिदी, भक्तजनहरू कतिको छ? खासै छैनन् है। आज फुलपातीको दिन त अलिक हुनुपर्ने त, अस्तितिर नभए पनि। खासै भक्तजनहरू छैन अरे यसपालिको दसैँमा भन्दै हुन्छ हाम्रो एकजना दिदी, तल पूजाको सामान राख्नु भएको दिदीले। हो क्या र, साँच्चै नै छैन है क्या मानिसहरू, तर एकदम कमै छ जस्तो लाग्यो मलाई पनि। भिडभाड छैन त्यस्तो भिडभाड। ल ल हेर्नुहोस्, धेरै मानिसको जनगुनासो पनि छ क्या। यहाँ चाहिँ आज फुलपाती बढाइ हुने, यो दन्तकालीमा हुने भनेर कसैले प्रचार प्रसार गरेन भन्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँनिर मानिसहरूलाई असल धेरै उत्साह छैन कि क्या हो जस्तो छ मन्दिरहरू जाने, पोहोरको जस्तो छैन भन्दै हुनुहुन्छ। त्यहाँनिर यो टेम्पोहरू कारहरू चाहिँ यहाँ माथिसम्म ल्याउनु दिनु भएको रहेछ, त्यही भएर भिडभाड पैदल हिँड्ने मान्छेलाई चाहिँ बाटै छैन रहेछ। यो चाहिँ गाडीहरू चाहिँ तलै रोक्नुपर्ने थियो, त्यस कारणले मान्छेको भन्दा नि यो टेम्पोको पो भिडभाड रहेछ, पुरै टेम्पोको भिडभाड रहेछ। ल हेर्नुहोस्, पुरै नछिर्ने, गाडी नै नछिर्ने भयो। ल हेर्नुहोस्, गाडी नै नछिर्ने अवस्था के भयो? छैन रहेछ, भिडभाडै छैन रहेछ, त्यो भिडभाड छैन रहेछ, पोहोरको जस्तो भिडभाड रहेन रहेछ पालि दन्तकालीमा। ल हेर्नुहोस् अगाडि, ल हेर्नुहोस्, त्यति धेरै भिडभाड छैन रहेछ। ल हेर्नुहोस्, भक्तजनहरू लाइनमा लाग्नु भएको रहेछ।
तपाईँहरू चाहिँ
हामी पोर्चुगलबाट।
कहाँबाट?
पोर्चुगलबाट।
पोर्चुगल।
हजुर।
उहीँ बस्नुहुन्छ?
हजुर दाइ।
ए, यहाँ चाहिँ कहाँ हो? यता?
बर्गाछी।
ए, बरगाछी। कति भयो पोर्चुगल बस्नुभएको?
म 3 वर्ष भयो।
ए, अब उतै बस्ने होला।
हजुर।
उहाँको पिआर पाइसक्नु भएको हो?
हजुर, पाइसकेको।
ए ल, बधाई छ। ल, राम्रो छ। ल, एउटै हो बच्चा?
धन्यवाद दाइ। एउटै हो, यही हो।
ल, अब पोर्चुगलमा पनि गएर मेरो भिडियोहरू हेर्नु ल।
हुन्छ दाइ।
नवीन किराँत एन्ड फ्यामिली छ, धरानभरिकै भिडियोहरू आउँछ।
हुन्छ दाइ।
ल बाई।
ल बाई।
उहाँ लगेर प्रसाद बाँड्नु क्या सबैलाई घरमा। यो यस्तो भएको राम्रो भन्छ नि।
एउटा ल्याउनु।
प्रसाद।
सफल सन्तु पुनः सन्तु मनोरथ सतनाम बुद्धिनाशस्तु मित नाम मुदयस्तव। बामाचको त यहीँ छ हौ गति। मन्त्रार्थ सफल सन्तु पुनः सन्तु मनोरथ सतनाम बुद्धिनाशस्तु मित नाम मुदयस्तव। मन्त्रार्थ सफल सन्तु पुनः सन्तु मनोरथ सतनाम बुद्धिनाशस्तु मित नाम मुदयस्तव।
कहिले काहीँ बन्नुपर्छ, कहिले काहीँ बन्नुपर्छ माता।
बिचमा भयो
मेरो त कति छ कति छ।
निधारै भरिदिएछ।
मेरो नवीन किराँत एन्ड फ्यामिली, Nabin Kirat and family YouTube channel, Nabin Kirat and family
live होइन,
live होइन, यो युट्युबमा मात्र आउँछ।
दन्तकाली माताको लाएर जाउँ मन्त्र सबला सन्तु मनोरथ सतना विनाशस्तु।
हामी त
को को आएको?
फ्यामिली।
ए सबैजना? ए भर्खरै आइपुगेको कि? ए दर्शन भइसक्यो? ए ल ल ल, ए ल ल ल ल।
बाबु हो सर अघिको छोरा? ए ठुलो भएछ नि त है।
सर चाहिँ
ए सर उहाँ मेरो हस्बेन्ड, हाम्रो पर्वत दिपेन्द्र सर स्कुलको सर।
सर नमस्कार। हजुर। ए यहाँ तल।
दिपेन्द्र स्कुल हाम्रो उहाँ प्रिन्सिपल उहाँको।
ए हाम्रो फोक्लेनदेखि मास्तिरको।
हजुर
ए सर
स्वास्थ्य चौकी माथि
स्वास्थ्यमा अहिले आठमा हुनुहुन्छ, छाता चोकबाट सरुवा भएर।
हजुर,
सिपी सरहरूसँग होइन
अँ सिपीहरूसँगै हो, तर अहिले म धरान 8मा छु अहिले।
अहिले धरान 8।
ए
ए तपाईँहरू हेल्प? हजुर हजुर, धरान 8मा आउनुभयो अहिले उता सरुवा गरेर।
पहिले ती छाता चोकमै थिएँ पहिले, अँ त्यहीँ थिएँ, त्यहाँ सरुवा भएर म छिङ्गाबारी गएँ, त्यहाँदेखि फेरि तलतिर झरेको छु अहिले 8मा।
र त पहिला त्यहाँ
दुईजना त्यही सेम? हजुर, हामी उतै।
17मा, घर पनि 17मै पर्यो।
म त 17मा। 17मा
ल जाउँ अब। दर्शन गरिसक्यो भाइ?
दाजु, हामी त अघि आएर बुढा सुब्बा यसो घुमेर
कतिखेर अघि नै आएको कि भर्खर? ए सबै ए हामी त यहीँ मात्र बुढासँग त पुगेको पो छौँ अहिले त।
तपाईँ भ्याइसक्यो आउनुभएको?
गएर आउनु न अनि।
ए अब जानु पर्ला।
गाडी चाहिँ कहाँ राख्नु भयो?
गाडी तलै छ, चोकमै राखिदिएको छ, चोकमै राखिदिएको छ, चोकमै
त्यहाँ त ल्याउनै दिएन नि, भिड छ
अघि हामी आउँदा त ल्याउन दिन्थ्यो होला कि, नल्याएको उतै छोड्यो।
भिड छ भनेर ल्याउनै दिएन।
तलै छोडिदिएको हामीले।
ए त्यति साह्रो भिड त थिएन रहेछ बाइकहरू त राख्नु।
अँ भिड त छैन रहेछ त्यति साह्रो, अहिले भरे भरे भिड हुन्छ है, तर पोहोरको जस्तो भिड चाहिँ छैन भन्दैछ यहाँ, छैन भन्दैछ, छैन भन्दैछ। ल भाइ हामी यता लागौँ ल। ल साथीहरू, म चाहिँ अब दन्तकाली मन्दिरदेखि चाहिँ निक्लेर यहाँ वर आइपुगिसकेको थिएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ भने युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यसरी नै विभिन्न मन्दिरहरू पनि बेला बेलामा घुम्ने काम गर्छु। यसरी नै यो धरानभरिका नभएर विभिन्न ठाउँमै म कहिलेकाहीँ कहिलेकाहीँ पुग्छु। यसरी नै म मन्दिरहरूको चाहिँ भिडियोहरू देखाउने गर्छु। आजलाई चाहिँ यो मन्दिर भ्लग चाहिँ दन्तकालीको भ्लग चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ बाबा।